जय श्री मुक्तिनाथ। मेरो नाम चाहिँ इन्द्रमणि अधिकारी त्यागी। यो चाहिँ श्रीधर आचार्य शालग्राम संग्रहालय, कुडुली फेदी, बागलुङ। यसमा 1.25 लाख शालग्राम संग्रहालय हुनुहुन्छ। यो भित्र 4 खण्ड छ। पहिलो खण्डमा त्रिवेणीधाम गजेन्द्र मोक्षदेखि वाल्मीकि आश्रमदेखि कागबेनीसम्मको रिडी, पाल्पा, स्याङ्जा, देवघाट, बागलुङ, सेतीबेणी हुँदै गलेश्वर हुँदै मुक्तिनाथ कागबेनीसम्म खण्ड हुनुहुन्छ। कालीगण्डकी कसरी हिँड्नुभएको छ, कहाँ कहाँ जानुभएको छ, गण्डकी वरिपरि कति तीर्थ छ, मठ मन्दिर के के छन् भने दोस्रो खण्डमा 1.25 लाख शालग्राम हुनुहुन्छ। तेस्रो खण्डमा दामोदर कुण्ड, सालङ्कायन ऋषि, गण्डकी ऋषि अरूका हुन्छन्। एउटा खण्डमा 120 जना बस्ने, ध्यान गर्ने, चिन्तन गर्ने, भजन गरिन्छ। बिचमा धवलागिरी र मुक्तिनाथ भगवान हुन्छ। 365 फुट छ यसमा। यो मन्दिर चाहिँ ढुङ्गा, काठ र तामाद्वारा निर्मित। प्रत्येक ढुङ्गामा 24,000 श्रीराम शिला खोपिएर खोपिएको छ। त्यो चाहिँ 24 अक्षर गायत्री मन्त्र, 24,000 वाल्मीकि रामायणको श्लोकको आधारमा 24,000 श्रीराम शिलाद्वारा निर्मित, ढुङ्गा, काठ, तामाद्वारा निर्मित हुन्छ र 3 तलाको 51 फिट अल्को मन्दिर हुन्छ। यसमा विष्णु भगवान हुनुहुन्छ र यहाँ जति पनि देख्नुहुन्छ ढुङ्गा र काठ र तामाद्वारा निर्मित नेपाली कलाकृतिद्वारा सजिएको यो शालग्राम संग्रहालय बागलुङ। यही टोली हो, एउटै ग्रुप हो। ए हुन्छ, माथि घुमेर आउनु नि। कालीगण्डकी उता चितवन वाल्मीकि आश्रम, यता गजेन्द्र मोक्षधाम त्रिवेणी धामदेखि यहाँदेखि उता इन्डिया लाग्यो, सुस्ता लाग्यो। यसरी चितवन राष्ट्रिय निकुञ्ज नेसनल पार्क हुँदै कालीगण्डकी नारायणी नदी कसरी घुम्नु भएको छ भने यसरी यहाँ घुमौरी घाट हुँदै यसरी यहाँ राप्ती र नारायणी सङ्गम मेघौली गोलघाट हुँदै यसरी गएर यहाँ गैँडाकोट राजमार्ग आयो, महेन्द्र राजमार्ग, नानघाट पुल, देवघाट, चितवन, नारायणघाट, भरतपुर एयरपोर्ट, गैँडाकोट, डाँडाकालिका, मौलाकालिका हुँदै यसरी यसरी उता तनहुँ हुँदै यसरी यसरी कालीगण्डकी खण्ड चाहिँ रिडी पाल्पा ऋषिकेश मन्दिर यहाँ रिडी हुँदै यसरी तराईदेखि पहाड हुँदै अल्को अल्को हुँदै मुक्तिनाथसम्म जाँदै हुनुहुन्छ। अनि त्यहाँ मुक्तिनाथ गएपछि यता दामोदर कुण्ड खण्ड।
यसको यो स्थापना कहिले भएको यो?
यो 2076 साल मङ्सिर 22 गते उद्घाटन गरेको।
यसमा अनि के के चिजहरू प्रयोग भएको छ यो बनाउने बेलामा?
यसमा चाहिँ बोट बिरुवाहरू माटो सिमेन्टीद्वारा प्रयोग गरेको, भित्तामा त फलाम रडहरू हालेर यसरी रिङ हालेर निर्मित गरेको सिसा मुख्य गरी माटोमै बनाइएको, माटोमा रङ लागेर
एकछिन भित्र हेर्नु, भित्र आउनु।
यसरी माथि सबै चिज हेर्नु होला। यसरी नारायण खोला, बोबई खोला हुँदै यसरी पाल्पा, गुल्मी, स्याङ्जा हुँदै सेती यो तराई पहाड अल्को अल्को हुँदै यता गुल्मी आइयो, पर्वत आयो, स्याङ्जा आइयो, भैर बलेवा आइयो, बागलुङको बागलुङ कालिका हुँदै शालग्राम बागलुङको यहाँ शालग्राम संग्रहालय, मुख्य शालग्राम संग्रहालय यहाँ आइयो।
यता हाइट अलिक बढी रहेछ यता।
तर यो तलको माथिको पञ्चकोट, तल मुख्य 1.25 लाख शालग्राम संग्रहालय हेर्ने चाहिँ बागलुङ शालग्राम संग्रहालय। यसरी गलेश्वर बेनी हुँदै घाँसा जोमसोम हुँदै मुक्तिनाथतिर गयो। यता हिमाल अल्को अल्को हरियाली हुँदै घाँसा हुँदै यता जोमसोम मुक्तिनाथ हरियाली हेर्दै यता हिमालतिर पुग्यो। हिमालबाट यता मुक्तिनाथ भगवान्तिर
ए।
भइन्छ। यहाँनिर मुक्तिनाथ भगवान दर्शन गर्न पाइन्छ। दर्शन गरेर यसरी गर्नु होला।
यतातिर।
यता 1.25 लाख शालग्रामै शालग्राम हुनुहुन्छ यहाँ चाहिँ। यसमा चाहिँ 1.25 लाख शालग्राम हुनुहुन्छ। प्रत्येक शालग्राम एउटा शालग्राम अर्कोसित मिल्नुहुन्न, सबै भगवान्को अलग अलग चक्र स्वरूप आकृतिमा हुनुहुन्छ।
1,25,000 शालिग्राम छन्। उतापट्टि चाहिँ मुक्तिनाथदेखि त्रिवेणीसम्मको धाम छ। यहाँ चारवटा खण्ड छन्। अनि यतापट्टि अर्को दाहिने खण्डतिर चाहिँ समुद्री शिलाहरू छन्। उता सभा हल हो त्यो। लगभग 100 जना जति बसेर नि यहाँ फिल्म सिल्म महाभारतहरू हेर्नु पाउँछ।
यहीँ भित्रै पुरै? ए।
उहाँ
तपाईँको छोटो परिचय दिनु न तपाईँको।
मेरो नाम गगन रेग्मी हो। मेरो घर यहीँ जलजला पर्वत खर्से हो। म चाहिँ यहाँ सकेर 11मा पढ्दैछु।
यसमा 100 जना बसेर अगाडि चाहिँ फिल्म मजासँग हेर्न मिल्छ।
त्यो चिज लागिरहेको छ सर, म बुझिरहेको छु उता हाम्रो गुरुसँग। मैले पनि यो अब यो चित्र मात्रै हेरेर त मैले बुझेको थिएन। जस्तै यहाँ चाहिँ देखाउनु भन्दा पनि यसको बारेमा विस्तृत कसैले भनिदिनु भयो भने एकदम उपयुक्त हुन्छ। जस्तै मैले सन्डरले मेरो कन्सेप्ट अर्को थियो, यहाँ चाहिँ के हुन्छ रियालिटी चाहिँ अर्को रहेछ क्या। त्यसले गर्दा यहाँ चाहिँ कसैले चाहिँ भनिदिनु भयो।
यो चाहिँ कालीगण्डकीको उद्गम स्थलदेखि कहाँसम्म पुगेको छ, त्यसको वरिपरिको चाहिँ क्षेत्रमा के के धार्मिक स्थल छ भनेर देखाएको छ यसमा चाहिँ।
शालग्राम संग्रहालय धेरै राम्रो लाग्यो। एउटा चाहिँ नेपालको सांस्कृतिक ऐतिहासिक ठाउँहरू धार्मिक स्थलको रूपमा चाहिँ झल्किने गरी सबै ठाउँहरूलाई चाहिँ व्यवस्थित मिलाएर सानो क्षेत्रमा चाहिँ राखिएको रहेछ। यस्ता कुराहरूले हाम्रो इतिहासलाई झल्काउँछ। हाम्रा भावी पिँढीहरूको लागि चाहिँ यसले चाहिँ सन्देश दिने चाहिँ एउटा राम्रो कुरा देखिरहेको।
मुक्तिनारायण स्वामीजी हुनुहुन्थ्यो पहिला। मुक्तिनारायण स्वामीजीले यहाँ थापना गर्नुभयो। अनि अहिले उहाँ चाहिँ परमपद 19 सालमा 55 सालमा चाहिँ कार्तिक 19 गते चाहिँ उहाँ वैकुण्ठ जानुभयो। र अहिले चाहिँ उहाँका शिष्यले चाहिँ अहिले यो वैभार सब बनाउनु भयो। यहाँबाट मुक्तिनाथ, त्रिवेणीबाट मुक्तिनाथसँगका आश्रम, यी आश्रम सबै उहाँकै हुन्, सबै आश्रम। र मुक्तिनाथसँगका आश्रम छन्। त्रिवेणीका आश्रम पनि उहाँकै हो, गलेश्वरको आश्रम नि उहाँकै हो। मुक्तिनाथसँग पुरै जोमसाङमा पनि आश्रम छ, घाँसमा छ, झारखोलामा छ, सबै आश्रमहरू पुरा उहाँकै आश्रम हुन्। अहिले चाहिँ कमलनयन स्वामीजीले चाहिँ ऋषि स्वामीजीले एकदम यिनलाई चलाउनु भएको छ। साह्रै साह्रै राम्रो छ। अब यी गुफाहरू सबै उहाँ त एउटा भगवान्कै अवतार हो। उहाँले चाहिँ अब सबै कुरो राम्रो गर्नुभएको छ। इतिहास धेरै राम्रो छ।
यो शालिग्राम गुफामा र यो धर्मशाला जस्तो पनि रहेछ, मन्दिर पनि रहेछ, प्लस चाहिँ गुफा पनि रहेछ। यहाँ भित्र जाँदै गर्दा बाहिरबाट हेर्दा त्यस्तो त्यो गुफा छ कि भन्ने जस्तो छैन। भित्रबाट गइसकेपछि त्यहाँ विभिन्न शालिग्रामहरू, विभिन्न प्रकृतिका विभिन्न खालका शालिग्रामहरू, हजारौँ थरीका शालिग्रामहरू राखिएको रहेछ। त्यहाँ हेर्ने मौका पाइयो र त्यहाँको एउटा धार्मिक महत्त्व त्यहाँको चाहिँ के अरे ले झल्काएको छ त्यसले। र यहाँको एकदमै राम्रो पक्ष भनेको त्यो गुफा हो। र अर्को कुरा यहाँ मन्दिर पहाडको उचाइमा एउटा एकदम एकदम श्रृङ्खलाबद्ध रूपमा मन्दिरको यो रमणीय दृश्यले एकदमै मनमोह गराएको छ, एकदम खुसी लागेको छ।